मित्रहरू नमस्कार, तपाईहरुलाई न्युज नलेज च्यानलमा स्वागत छ। हामी शिक्षक सेवा आयोगद्वारा सोध्न सकिने सम्भावित प्रश्न र तिनका उत्तरहरूबारे चर्चा गरिरहेका छौँ। त्यसै क्रममा शिक्षक सेवा आयोग तयारी कक्षा श्रृङ्खला 13 म यहाँ प्रस्तुत गर्दैछु। यसमा विषयगत सामग्रीका रूपमा सामाजिक अध्ययनसँग सम्बन्धित सामग्री प्रस्तुत गरिएको छ। शिक्षक सेवा आयोगले जम्मा 100 नम्बरको लिखित परीक्षाको व्यवस्था गरेको छ। लिखित परीक्षामा उत्तीर्ण हुने उम्मेदवारहरूलाई 25 नम्बरको अन्तर्वार्ताको व्यवस्था छ। 100 नम्बरको लिखित परीक्षामा उत्तीर्णाङ्क 40 भनेर तोकिएको छ। लिखित परीक्षा योजना अन्तर्गत 3 घण्टा समय दिएर पहिलो खण्डमा वस्तुगत बहुवैकल्पिक प्रश्न सोधिन्छ, त्यसपछि दोस्रो खण्डमा विषयगत प्रश्नहरू सोधिन्छ। पहिलो खण्डमा वस्तुगत बहुवैकल्पिक प्रश्न 40 अङ्कभारको सोधिन्छ, जसमा 40वटा प्रश्न हुन्छन् र ती हरेक प्रश्नको अङ्कभार 1 हुन्छ र यी प्रश्नहरूको समाधान गरिसक्न 45 मिनटको समय छुट्याइएको छ। त्यस्तै गरेर दोस्रो खण्डमा विषयगत प्रश्नहरू सोध्ने व्यवस्था छ। यसमा 60 अङ्कभार छुट्याइएको छ, जसमा जम्मा 6वटा प्रश्न सोधिन्छन् र हरेक प्रश्नको अङ्कभार 10 रहेको छ। यसरी विषयगत प्रश्नहरू 6वटा प्रश्नहरू समाधान गर्न 2 घण्टा 15 मिनट टाइम तपाईले पाउनुहुनेछ र एउटा प्रश्नको उत्तर तपाईले लगभग 22-23 मिनटमा लेखिसक्नुपर्ने छ। यति जानकारी दिँदै अब सुरु गरौँ आजको श्रृङ्खला 13। अन्त मित्रहरू, सबैभन्दा पहिला म तपाईहरुलाई धन्यवाद दिन्छु, तपाईहरुले च्यानल सब्स्क्राइब गरिदिनु भयो र जो जो मित्रहरूले च्यानल सब्स्क्राइब गर्नुभएको छैन उहाँहरूलाई च्यानल सब्स्क्राइब गर्न र सब्स्क्राइब गर्दा देखिने घन्टीमा पनि क्लिक गर्न फेरि एकचोटि अनुरोध गर्छु। त्यस गर्नुभयो भने यस च्यानलमा अपलोड हुने सामग्री अपलोड हुने बित्तिकै त्यसको पहिलो सूचना तपाईले प्राप्त गर्नुहुनेछ। अत अब सुरु गरौँ शिक्षक सेवा आयोग तयारी कक्षा श्रृङ्खला 13। यसमा विषयगत सामग्री सामाजिक अध्ययन, प्राथमिक तह कक्षा 1 देखि 3 मा सामाजिक अध्ययन शिक्षण, औचित्य, क्षेत्र र उद्देश्य। औचित्य। प्राथमिक तह कक्षा 1, कक्षा 2 र कक्षा 3 को पाठ्यक्रममा सामाजिक अध्ययनलाई सृजनात्मक कलासँग जोडेर 100 पूर्णाङ्कको पाठ्यक्रम तयार पारिएको छ। सामाजिक अध्ययनको पाठ्यभार कक्षा 1, 2 र 3 मा फरक फरक कायम गरिएको छ। क्रमशः कक्षा 1 अनि कक्षा 2 र कक्षा 3 मा सामाजिक अध्ययनको पाठ्यभार बढाइएको छ। मानिसले आफ्नो जीवनका आवश्यकताहरू प्राप्त गर्न, सुयोग्य नागरिक भई जीवनयापन गर्न, बौद्धिक, आध्यात्मिक र संवेदनशील सामाजिक प्राणीका रूपमा स्वयंलाई अङ्गीकार गर्नुपर्दछ। यसका साथै सामाजिक र भौतिक विश्व वातावरणसँग परिचित हुन, विगतका अनुभवबाट वर्तमानको खोजमा संलग्न हुन र भविष्यप्रति सचेत रही समाजको अध्ययन पनि गर्नुपर्छ। यी सबै विषयवस्तुको अध्ययन गर्नु नै सामाजिक अध्ययनको मुख्य ध्येय हो।
राष्ट्रिय शिक्षा आयोगका प्रतिवेदन तथा शिक्षा सम्बन्धी क्षेत्रीय र राष्ट्रिय गोष्ठी कार्यशालाद्वारा प्राप्त सुझावका आधारमा सामाजिक अध्ययनको पाठ्यक्रम तयार पारिएको हो। यस तहको पाठ्यक्रममा बालबालिकालाई सामाजिक र भौतिक वातावरणप्रति रुचि जगाउन विषयवस्तुको ज्ञान, सिप र अभिवृत्तिको विकास गराई उत्पादनशील र सक्रिय नागरिकको जग बसाउने प्रमुख उद्देश्य लिइएको छ। यस पाठ्यक्रमले प्रयोगात्मक शिक्षण प्रणालीलाई महत्त्व दिँदै विद्यार्थी स्वयंबाट समस्याको खोज र समाधानका उपायहरू पहिल्याई आफ्नो विचार, सिप, दक्षता, रुचि तथा खुसीका आधारमा विभिन्न पक्ष एवं क्षेत्रमा दक्षता बढाउन सकुन् र क्रियाशीलताको विकास हुँदै जाओस् भन्ने अपेक्षा गरिएको छ। परिस्थितिवश प्राथमिक शिक्षा पूरा गरी पढाइ छाड्ने बालबालिकाले समेत आफ्ना दैनिक जीवनमा आइपर्ने कार्य गर्ने, समस्या समाधान गर्न र सामाजिक तथा व्यावहारिक भूमिका निर्वाह गर्न सक्नेछन् भन्ने आशा एवं विश्वास पाठ्यक्रमले गरेको छ। यी विश्वास पूरा गर्न पाठ्यक्रममा निम्न क्षेत्रहरू समावेश गरिएको छ। क्षेत्र माथि उल्लेखित उपलब्धि हासिल गर्न सामाजिक अध्ययनको अवधारणा अनुरूप व्यक्तिको जीवन परिवारबाट सुरु भई छिमेक, समुदाय, क्षेत्र, राष्ट्र र विश्व परिवेशमा पुग्ने भएकाले प्राथमिक तहका बालबालिकाको स्तरलाई हेरेर सामाजिक अध्ययनको पाठ्यक्रममा निम्न पक्ष समेटिएका छन्। आफू र आफ्नो परिवार तथा छरछिमेक, हाम्रा परम्परा, सामाजिक मूल्य र मान्यता, सामाजिक समस्या र समाधान, नागरिक चेतना, हाम्रो पृथ्वी, हाम्रो विगत, हाम्रो आर्थिक क्रियाकलाप। यसरी सामाजिक अध्ययनमा 7वटा क्षेत्र समावेश गरिएका छन् र यी हरेक क्षेत्र बराबर एउटा एउटा एकाइ राखेर पाठ्यक्रम निर्माण गरिएको छ। बालबालिकालाई आफूले आफैलाई चिन्ने र परिवार र छरछिमेकमा घुलमिल गराउने, परम्परादेखि स्थापित सामाजिक चालचलन, नियम आदिसँग परिचित गराउने, समाजमा विद्यमान विभिन्न समस्या र विकृति हटाउन सहयोगी बनाउने, असल नागरिकमा हुनुपर्ने मानवीय गुण, अधिकार र कर्तव्यको पहिचान गरी सामाजिकीकरणमा जोड दिने, बालबालिकालाई आफू रहेको ठाउँ, क्षेत्र, देश आदिको भौगोलिक स्वरूपप्रति परिचित गराउने, आफू र आफ्नो परिवार समुदायका विगतका सम्बन्धमा खोजीनीति गर्न प्रेरित गर्ने र उनीहरूलाई मितव्ययी भई परिवार तथा स्थानीय समुदायका आर्थिक क्रियाकलापका बारेमा जानकारी लिन प्रेरणा जगाउने अपेक्षा सामाजिक अध्ययनको पाठ्यक्रमले गरेको छ। यसका साथै स्थानीय तहका विषयवस्तुलाई समेटी अध्ययन अध्यापन गराउने प्रावधान समेत सामाजिक अध्ययनको पाठ्यक्रममा समावेश गरिएको छ। तहगत साधारण उद्देश्यहरू। प्राथमिक तह कक्षा 1 देखि 3 सम्मको सामाजिक अध्ययनका तहगत साधारण उद्देश्यहरू। विद्यार्थीले प्राथमिक तहको अन्त्यमा निम्नलिखित कार्य गर्न सक्नेछन्। 1. आफू, आफ्नो परिवार र छरछिमेकको परिचय दिन। 2. सामाजिक कुरीति, छुवाछुत, अन्धविश्वास आदि विरुद्ध सचेत रहन। 3. आफ्नो समुदायका रहनसहन, वेशभूषा, विभिन्न जात जाति, भाषा, लिङ्ग, पेसा, धर्म तथा चाडपर्वप्रति सद्भाव राखी सम्मान गर्न। 4. आफ्नो देशप्रति माया, श्रद्धा, भक्तिभाव देखाउन तथा लोकतान्त्रिक मूल्य र मान्यता अनुसार आचरण गर्न। 5. स्थानीय समुदाय तथा राष्ट्रिय स्तरका ख्यातिप्राप्त व्यक्तिका कामबाट प्रेरणा लिन र उनीहरूलाई सम्मान गर्न। 6. समाजमा रहेका विभिन्न सामाजिक समस्या पहिचान गरी समाधानका लागि सहयोग गर्न। 7. मानवाधिकार, बाल अधिकार र कर्तव्यप्रति सचेत रही व्यावहारिक जीवनमा उपयोग गर्न। 8. सामाजिक शिष्टाचार तथा नियमहरू पालना गर्न। 9. विभिन्न स्थानीय निकाय, वडा, गाउँपालिका, नगरपालिकाको संरचना र कार्य बताउन। 10. आफू रहेको क्षेत्र वरिपरिको भौगोलिक स्वरूप अध्ययन गरी वर्णन गर्न र नक्सा बनाउने अभ्यास गर्न। 11.
पृथ्वीको संक्षिप्त परिचय दिन र नेपालको भौगोलिक स्वरूपको वर्णन गर्न। 12, छिमेकी राष्ट्रहरूको संक्षिप्त परिचय दिन। 13, आफ्नो समुदाय तथा राष्ट्रको ऐतिहासिक पृष्ठभूमि बताउन र ऐतिहासिक वस्तुहरूको खोजी गर्न। 14, श्रमको सम्मान गर्न तथा श्रम गर्ने र मितव्ययी हुने बानी बसाल्न। 15, स्थानीय स्तरमा रहेका आर्थिक क्रियाकलापको अवलोकन गरी वर्णन गर्न र त्यसमा सक्दो सहयोग पुर्याउन। अत मित्रहरू, प्राथमिक तह कक्षा 1 देखि 3 सम्मको सामाजिक अध्ययनका तहगत उद्देश्यहरू मैले यहाँ प्रस्तुत गरेँ। तपाईहरूले भिडियो हेर्न समय दिनुभयो, त्यसका लागि धेरै धेरै धन्यवाद। अझै धेरै सामग्रीहरूका लागि न्युज नलेज च्यानलको सब्सक्राइब बटनमा क्लिक गर्नुहोला। योभन्दा अगाडि छुटेका सामग्रीहरू प्राप्त गर्न पनि तपाईले न्युज नलेज च्यानलमा सब्सक्राइब गर्नुभयो भने सजिलो हुन्छ। र सामग्री कस्तो लाग्यो प्रतिक्रिया पठाउनुहोला, कमेन्ट गर्नुहोला, मन पर्यो भने लाइक गर्न पनि नबिर्सनुहोला। अझ मिल्छ, सकिन्छ, भ्याइन्छ भने सामग्री सेयर गर्नुभयो भने पनि थुप्रै दर्शक पाठकहरूसम्म सामग्री पुग्छ। भनिन्छ ज्ञान बाँड्नु नै ज्ञान आर्जन गर्नु हो। अत मित्रहरू, यति भन्दै म यस श्रृङ्खलाबाट बिदा माग्छु। धन्यवाद।